नमस्ते। आजको बसाइमा म पाँच थरका श्रेष्ठ मोहन आचार्यका तीनवटा मुक्तकलाई क्रमशः रूपमा तपाईँको माझमा वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सुझाव सल्लाह दिन नभुल्नुहोला। मलाई सच्चा मित्रता बनाउने रहर लाग्छ, मलाई सच्चा मित्रता बनाउने रहर लाग्छ, जहाँ म हुँदा पनि मित्रको नै भर लाग्छ। मलाई सच्चा मित्र बनाउने रहर लाग्छ, जहाँ म हुँदा पनि मित्रको नै भर लाग्छ। सधैँभरि हाम्रो मित्रता यसरी नै चलिरहोस्, सधैँभरि हाम्रो मित्रता यसै गरी चलिरहोस्। केही गल्ती गर्यो भने मित्रसँग डर लाग्छ, मलाई सच्चा मित्र बनाउन रहर लाग्छ, जहाँ म हुँदा पनि मित्रको नै भर लाग्छ। अर्को मुक्तक, हिलियाङ महोत्सवमा गएर सबैले गीत गाउन्, हिलियाङ महोत्सवमा गएर सबैले गीत गाउन्, हामीले पहिला दुःख गरेर पैसा कमाउँ। हिलियाङ महोत्सवमा गएर सबैले गीत गाउन्, हामीले पहिला दुःख गरेर पैसा कमाउँ। भोलिको दिनलाई पनि केही सामान जुटाउनु पर्छ, भोलिको दिनलाई पनि केही सामान जुटाउनु पर्छ। फुटबल खेलेर साथी विजय भएर रमाउँ, हिलियाङ महोत्सवमा गएर सबैले गीत गाउँ, हामीले पहिला दुःख गरेर पैसा कमाउँ। त्यसै गरी अर्को मुक्तक रहेको छ, दुई दिन टाढा हुँदैमा नबस रोएर, दुई दिन टाढा हुँदैमा नबस रोएर, नभिजाउ प्रेली आँसुले धोएर। दुई दिन टाढा हुँदैमा नबस रोएर, नभिजाउ प्रेली आँसुले धोएर। सम्झनाले साह्रै सतायो भने मेरो, सम्झनाले साह्रै सतायो भने मेरो, बस्दै गर प्रिय पुरानो तस्बिर छोएर। दुई दिन टाढा हुँदैमा नबस रोएर, नभिजाउ प्रेली आँसुले धोएर।